हामी यो 2074 मा आएको क्वेसन हेर्छौँ। यो 2074 मा आएको क्वेसन चाहिँ हिस्टोरिकल डेटा पनि दिएको छैन अनि प्रोबाबिलिटी पनि दिएको छैन, छन चाहिँ। अनि उसले अलरेडी भनेको छ स्टक ए र स्टक बीको चाहिँ एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन उसले अलरेडी क्यालकुलेसन गरेर दिएको छ। उसले यति निकाल्दै छ, बाँकी भएको कुरा हामीले निकाल्नु पर्ने छ। आदि उसले हिसाब हिजो चाहिँ हामीले सुरुदेखि नै गर्थ्यौँ, एभरेज रिटर्नको पनि टेबल बनाएर निकाल्थ्यौँ, स्ट्यान्डर्ड डेभिएसन पनि टेबल बनाएर अनि हिसाब क्यालकुलेसन गर्थ्यौँ। यहाँ चाहिँ उसले एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन स्टक ए र स्टक बी दुवैको क्यालकुलेसन गरिदिएको छ, त्योभन्दा बाँकी फर्दर गर्नु भनेको छ। त्यही भएर हिजोतिरको आदि गरिसकिसके पछाडि त्योभन्दा पछाडिका कुराहरू छन् यहाँ, मजाले ध्यान दिने। ओके, ल के भन्नु छ मजाले हेर्नु ल। You as an investment analyst are considering to evaluate the risk return behavior associated with various combination of stock A and stock B under three assumed degree of correlation. भन्न खोजेको तपाईँ चाहिँ एउटा इन्भेस्टमेन्टको चाहिँ एनालाइसिस गर्ने व्यक्ति अरे, इन्भेस्टमेन्ट एनालाइसिस गर्ने है। ल यस्तो बेला चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नु राम्रो छ, यो बेला इन्भेस्टमेन्ट गर्नु ठिक छैन। अब इन्भेस्टमेन्ट एनालाइसिस भन्ने बित्तिकै इन्भेस्टमेन्ट राम्रो छ कि नराम्रो छ कि, कहाँ लगानी गर्दा बढी रिस्क छ, कहाँ लगानी गर्दा कम रिस्क हुन्छ, यस्तो कुरा को चाहिँ विज्ञ भनौँ न, यस्तो विज्ञ अरे तपाईँ चाहिँ है यस्तो कुरामा। अनि तपाईँले चाहिँ रिस्क रिटर्नको बिहेभियर इभ्यालुएसन गर्नुहुन्छ अरे र स्टक ए र स्टक बीको, र तपाईँले त्यहाँ चाहिँ के को आधारमा एनालाइसिस गर्नुहुन्छ भन्दाखेरि डिग्री अफ कोरिलेसन, कोरिलेसनको डिग्री, कोरिलेसनको आधारमा तपाईँले इन्भेस्टमेन्टलाई एनालाइसिस गर्नुहुन्छ अरे, इन्भेस्टमेन्टको रिस्क रिटर्नको बिहेभियर एनालाइसिस गर्नुहुन्छ अरे कोरिलेसनको आधारमा। अनि assume that degree of correlation perfect positive, uncorrelated and perfect negative, र डिग्री अफ कोरिलेसन पनि है three assume degree of correlation perfect positive, uncorrelated and perfect negative भन्न खोजेको तपाईँले कोरिलेसनको पनि तिनवटा कन्डिसन दिएको रहेछ। एउटा पर्फेक्ट पोजिटिभ कोरिलेसन छ अरे, अर्को अनकोरिलेटेड, दुईटा स्टकहरू कोरिलेटेड नै छैनन्, रिलेसन नै छैन उनीहरूको अरे, अर्को पर्फेक्ट नेगेटिभ। कोरिलेसनको पनि यो तिनवटा कन्डिसन अरे, पर्फेक्ट पोजिटिभ, अनकोरिलेटेड र पर्फेक्ट नेगेटिभ, तिनवटा कोरिलेसनको यो तिनवटा अवस्था छ अरे। The following risk return statistics were calculated of this stock है, र ती स्टकका चाहिँ स्टक ए र स्टक बी दुईटा स्टकको चाहिँ रिस्क र रिटर्नको स्ट्याटिस्टिक्स भनेको डेटा चाहिँ यसरी दिएको छ अरे। भन्न खोजेको तपाईँ एउटा इन्भेस्टमेन्ट एनालाइस्ट हुनुहुन्छ अरे र तपाईँले स्टक ए र स्टक बी दुईटा स्टकको चाहिँ रिस्क रिटर्नको बिहेभियर हेर्दै हुनुहुन्छ अरे, त्यसको रिस्क र रिटर्न हेर्दै हुनुहुन्छ अरे, र तपाईँले चाहिँ अब तपाईँले त्यो इभ्यालुएट गर्नु पर्यो है, ए र बीमा लगानी गरेर बन्ने पोर्टफोलियोलाई तपाईँले इभ्यालुएसन गर्नु पर्यो अरे तिनवटा अवस्थामा। एउटा भनेको कोरिलेसनको आधारमा तिनवटा अवस्था, पर्फेक्ट पोजिटिभ, अनकोरिलेटेड र पर्फेक्ट नेगेटिभ, यो तिनवटा कन्डिसनमा चाहिँ हाम्रो रिस्क रिटर्न बिहेभियर तपाईँले एनालाइसिस गर्नुपर्ने छ अरे। कहाँ लगानी गर्दा ठिक हुन्छ, कहाँ लगानी गर्दा ठिक हुँदैन, कहाँ लगानी गर्दा बढी रिस्क कम रिस्क, अथवा कहाँ लगानी गर्दा बढी रिटर्न कम रिटर्न कस्तो हुन्छ, त्यो कुरा तपाईँले एनालाइसिस गर्नुपर्छ। सम्झिनुहोस्, धेरै कुरा छोडिदिनुहोस्। तपाईँले चाहिँ यो तिनवटा कन्डिसनमा पर्फेक्ट पोजिटिभ, अनकोरिलेटेड र पर्फेक्ट नेगेटिभ, यो तिनवटा कन्डिसनको कोरिलेसनमा तपाईँले दुईटा स्टकबाट बनेको पोर्टफोलियोलाई एनालाइज गर्नुपर्नेछ। स्टक ए र स्टक बी दुईटा स्टक, स्टक ए को एभरेज रिटर्न 17% थियो, स्ट्यान्डर्ड डेभिएसन 18% थियो। स्टक ए को सरी स्टक बी को एभरेज रिटर्न 14% थियो, स्ट्यान्डर्ड डेभिएसन 12% थियो। अब मलाई भन्नुहोस् त, यहाँ एभरेज रिटर्न भनेर आएको छ भने यो डेटा चाहिँ हाम्रो कस्तो थियो होला? ए प्रोबाबिलिटीवाला केस थियो होला कि हिस्टोरिकल डेटा? उसले त अलरेडी एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन त क्यालकुलेसन गरिदिएरै दिएको छ, तर उसले चाहिँ प्रोबाबिलिटीवाला केसको क्यालकुलेसन गरेर यो एन्सर निकालेको होला कि हिस्टोरिकल डेटावाला केसबाट यो एन्सर निकालेको होला? हिस्टोरिकल। किन हिस्टोरिकल भन्दाखेरि हामीलाई जब एभरेज रिटर्न, रिटर्नको एभरेज भनौँ भने हिस्टोरिकल हो, एक्सपेक्टेड रिटर्न भनौँ भने स्ट्यान्डर्ड के अरे प्रोबाबिलिटीवाला केस हो। बुझिहाल्नुभयो, दुईवटा स्टकको एभरेज रिटर्न यति छ, स्ट्यान्डर्ड डेभिएसन यति छ भने अब क्वेसनले एमा भनौँ, एमा हिसाब गर्ने चाहिँ यहाँबाट if the return of stock A and stock B are perfectly positive correlated, हामीलाई तिनवटा कन्डिसन दिएको थियो, पर्फेक्ट पोजिटिभ, अनकोरिलेटेड र पर्फेक्ट नेगेटिभ, तिनवटा कन्डिसनमा तपाईँले एनालाइसिस गर्नु भनेको थियो। अब एमा दियो if the return of stock A and stock B are perfectly positively correlated, यदि स्टक ए र स्टक बीको चाहिँ कोरिलेसन चाहिँ पर्फेक्ट पोजिटिभ छ भने अथवा स्टक ए र स्टक बी चाहिँ पर्फेक्टली पोजिटिभ कोरिलेटेड छन् भने what is the average return and standard deviation of the portfolio? What is the average return and standard deviation of the portfolio? पोर्टफोलियोको average return र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ अरे? Comprising 40% A and 60% B भनेको एमा 40% लगानी गर्यो र बीमा 60% लगानी गर्यो भने, यसरी लगानी गर्यो भने यो भनेको चाहिँ यति पर्सेन्ट 40% एमा लगानी गर्यो, 60% बीमा लगानी गर्यो भने अब हामीलाई चाहिँ त्यसबाट ए र बीबाट बन्ने चाहिँ पोर्टफोलियोको एभरेज रिटर्न र पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ। Describe the range of return, रिटर्नको range of return and risk associated with the all possible portfolio combination. All possible portfolio कम्बिनेसनको चाहिँ हामीलाई पोर्टफोलियो कम्बिनेसनको चाहिँ हामीलाई रेट अफ रिटर्न र रिस्कको रेन्ज निकाल्नु भनेछ। यो अन्तिममा निकाल्ला, यो रेन्ज निकाल्ने भन्ने कुरा नयाँ पनि दिएको रहेछ, यसलाई अन्तिममा निकालौँला। केही कुरा भरेन यहाँ, केही समस्या छैन, केही सोधेकै छैन। अलरेडी एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन दिएकै रहेछ दुईवटा स्टक ए र बीको। अनि क्वेसनले भन्नु यदि चाहिँ स्टक ए र स्टक बी चाहिँ पर्फेक्टली पोजिटिभ कोरिलेट छ भने, ए र बी पर्फेक्टली पोजिटिभ कोरिलेट छ भने त्यस्तो बेलामा चाहिँ पोर्टफोलियो एभरेज रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ अरे यदि एमा 40% बीमा 60% लगानी गरियो भनेको छ। केही भनेकै रहेन रहेछ क्वेसनले। ल अब यो ए को सोलुसनतर्फ जाउँ है। स्टक ए र स्टक बी दुईटा छ। अब एभरेज रिटर्न भनेपछि तपाईँलाई R bar A R bar B अनि सिग्मा ए सिग्मा बी यति कुरा दिएको छ। आर बार ए र R bar B, R bar A 17%, R bar B 14%, R bar A 17%, R bar B 14%। Standard deviation A को 18%, बी को 12%, ए को 18%, बी को 12%। ल यति हामीलाई दिएको छ है, हामीलाई यति गिभनमा दिएको क्वेसनले। अब एमा भनौँ, अब ए नम्बरमा if there is perfectly positive correlation, perfectly positive correlation भनेको नि कोरिलेसनलाई हामीले यो रोले यसले सिम्बोलिकली यो रोले जनाउँछौँ। रो इक्वल्स टु चाहिँ पर्फेक्टली पोजिटिभ कोरिलेसन भनेको चाहिँ 1 हो, पर्फेक्ट पोजिटिभ कोरिलेसन भनेको +1 हो, 1 भनेको +1 हो, ठिक छ। पर्फेक्टली पोजिटिभ कोरिलेसन भनेको चाहिँ हामीलाई पर्फेक्टली पोजिटिभ कोरिलेसन भनेको चाहिँ कोरिलेसन इक्वल्स टु 1 हुनु भनेको हो। अनि वेस्ट अफ ए र वेस्ट अफ बी कति दिएको छ? ए र बी भन्दा वेस्ट अफ ए र वेस्ट अफ बी कति दिएको छ? एमा 40% लगानी, बीमा 60% लगानी, यो भनेको 0.40, यो भनेको 0.60, यो दिएको छ क्वेसनले है। त्यसपछि चाहिँ क्वेसनले के के निकाल्नु भनेको छ हामीलाई? Portfolio average return R bar P equals to what र अर्को portfolio standard deviation sigma P equals to what. यही दुईटा कुरा निकाल्नु पर्ने छैन र। एमा हामीलाई यदि कोरिलेसन चाहिँ पर्फेक्ट पोजिटिभ छ भने र एमा 40% बीमा 60% लगानी गरिन्छ भने अब हामीलाई पोर्टफोलियो एभरेज रिटर्न निकाल्नु भनौँ, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनौँ, यति भनेको क्वेसनले। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई कोभेरिएन्स चाहिन्थ्यो हो कि होइन? पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई पहिला के पनि चाहिन्थ्यो? सिओभी एबी चाहिन्थ्यो, ए र बीको कोभेरिएन्स चाहिन्थ्यो हो कि होइन भन्नु त? हामीलाई यहाँ ए र बीको कोभेरिएन्स भनेर कहीँ दिएको छ क्वेसनले? कहीँ दिएको छ कोभेरिएन्स? कहीँ पनि छैन। अब कोभेरिएन्स कसरी निकाल्थ्यौँ? RA minus R bar A into RB minus R bar B, त्यो कोठा बनाएर दिन्थ्यो। अब यहाँ न आरए छ न आरबी छ, यो आर बार ए र आर बार बी त आर बार ए र आर बार बी त छ, तर RA minus R bar A RB minus R bar B गर्नको लागि त्यो कोठै छैन हामीलाई। त्यो टेबल दिएको छ त क्वेसनले? छैन नि।
छैन भने टेबलबाट हामीले कोभेरियन्सलाई, हामीले ए र बीको कोभेरियन्सलाई टेबलबाट निकाल्न सक्दैनौँ, किनभने टेबलै दिएको छैन, हिस्टोरिकल डेटाको टेबलै दिएको छैन, विभिन्न इयरको डेटा दिनुपर्ने दिएकै छैन। अब यस्तो बेलामा हामीले तर चाहिने त फर्मुला त कोभेरियन्स चाहिन्छ। कोभेरियन्स निकाल्ने मैले अर्को पनि फर्मुला लेखाइदिएको छु। यदि कोरिलेसन दिएको छ भने कोभेरियन्स निकाल्ने फर्मुला लेखाइदिएको छु। के हुन्छ कोभेरियन्स भन्नु त? Correlation into sigma into sigma B, यो गरिदिने। कोरिलेसन भनेको 1 इन्टु सिग्मा ए कति छ? ए को सिग्मा 18, सिग्मा बी, बीको सिग्मा 12। बुझ्नुभयो? जब कोरिलेसन दिएको छ भने कोभेरियन्स निकाल्न के गरिदिने? Correlation into sigma A into sigma B. ल यति आयो, ल 216 आएछ कोभेरियन्स। ल यति भयो भने अब नाउ गर्ने, अब त निकाल्ने हाल्नुभयो portfolio average return. R bar P भनेको ल weight of A into R bar A plus weight of B into R bar B. कति आउँछ? Weight of A 0.40 into R bar A भनेको कति छ? 17% हो। R bar A 17%, R bar B 14%। 17 plus weight of B 0.60 into R bar B भनेको 14 हो, 15.2% एन्सर। अब portfolio standard deviation, portfolio standard deviation निकाल्ने। सिग्मा पी कसरी निकाल्ने? W square into sigma square plus WB square into sigma B square plus 2 into COB A, 2 into पहिला weight of A into weight of B into COB AB. हाल्नुहोस् भ्याल्यु मजाले हाल्नुहोस्, एकैचोटिमा निस्किहाल्छ। ल डब्लु स्क्वायर भनेको 0.40 को स्क्वायर इन्टु सिग्मा स्क्वायर भनेको सिग्मा ए कति छ? सिग्मा ए र सिग्मा बी भनेर सुरुमै देख्छ क्वेसनले। सिग्मा ए 18%, सिग्मा बी 12% हो, 18 र 12 हो। सिग्मा ए र सिग्मा बी 18 को स्क्वायर प्लस 0.60 को स्क्वायर इन्टु 12 को square plus 2 into weight of A 0.40 into 0.60 into covariance AB 216, 14.4%। ल हेर्नुहोस् त एन्सर कति सजिलो रहेछ र। क्वेसनले भनेअनुसार यदि पर्फेक्टली पोजिटिभ कोरिलेसन छ भने त्यो ठाउँमा कोरिलेसन ठाउँमा 1 मान्ने, अनि हामीलाई चाहिने चाहिँ कोभेरियन्स हो, कोभेरियन्स निकाल्ने सकिहाल्यौँ। अनि हामीलाई एमा 40% वेट र बीको 60% वेट छ भने हामीलाई एभरेज रिटर्न अफ पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्नु भने चाहिँ निकाल्यो। यहाँ निकाल्न कसैलाई केही समस्या छ? पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई कसैलाई समस्या छ? छैन। अब फेरि यहाँ जोडेको छ क्वेसनले है, describe the range of return, describe the range of return and risk associated with all possible portfolio combination है। हामीलाई all possible कम्बिनेसनमा हुन सक्ने, हामीलाई भनेको हरेक कम्बिनेसनको पोर्टफोलियोमा हुन सक्ने चाहिँ हामीलाई रिटर्न र रिस्कको रेन्ज निकाल्नु भनेको छ। के हो यो all possible combination? All possible combination भनेको चाहिँ के हो भन्दाखेरि नि यस्तो भन्न खोजेको, सपोज हामीलाई दुईटामा लगानी गर्दाखेरि एमा 40% बीमा 60% लगानी गरौँ भनेको छ। सधैँभरि यति यति पर्सेन्ट मात्रै लगानी गरिन्छ र यो मात्रै पोसिबल हो र? हामीले लगानी गर्ने पोसिबिलिटी यति मात्रै हो र? एमा 50 बीमा 50 पनि हुन सक्छ नि, सक्छ सक्दैन?
एमा 60 बीमा 40 पनि लगानी गर्न सकिन्छ नि। एमा 61 बीमा 39 हुनसक्छ, एमा 62 बीमा 38 हुनसक्छ, एमा 70 बीमा 30 हुनसक्छ, एमा 80 बीमा 20 हुनसक्छ। भन्न खोजेको हामीले लगानी गर्दाखेरि दुई ठाउँमा लगानी गरेर पोर्टफोलियो बनाउँदाखेरि त्यो दुईटा एसेट्सको लगानी गर्ने कम्बिनेसन चाहिँ एमा 40% र बीमा 60% मात्रै हुँदैन नि त। अहिले त यति दियो, तर हामीले लगानी गर्न सक्ने अवस्था यति मात्रै हुन्छ र हुँदैन नि त। जति जति पनि दुईटामा जति जतिसुकै पर्सेन्ट भएर पनि हामी लगानी गर्न सक्छौँ। हुन त दुईटाको लगानीको पर्सेन्टेज 100 हुनु पर्यो। यहाँले 60 र 40 र 60 एउटा कम्बिनेसन भयो। यस्तै यस्तै लाखौँ कम्बिनेसन हुन सक्ला क्या, लाखौँ कम्बिनेसन हुन सक्ला यस्तो, बुझ्नु भएन हो। त्यस्ता हरेक कम्बिनेसनबाट हामीले पोर्टफोलियो बनाइयो भने त्यहाँ रेन्ज रिटर्नको र रिस्कको रेन्ज कस्तो हुन्छ भन्न खोजेको छ, बुझ्नुभयो नि। अल पोसिबल कम्बिनेसन भनेको के भन्न खोजेको रहेछ भन्ने कुरा बुझ्नुभयो। ल हामीले पोर्टफोलियोको all possible combination, possible combination भनेको हामीले पोर्टफोलियो बनाउँदाखेरि यो एमा 40% र बीमा 60% लगानी गरेछ, त्यो एउटा कम्बिनेसन हो। यस्तो धेरै कम्बिनेसन बन्न सक्छ। जस्तै एमा 50 र बीमा 50% लगानी गर्न सक्छ, त्यो अर्को पोर्टफोलियोको कम्बिनेसन हो। एमा 60 र बीमा 40 लगानी गर्न सक्छ, त्यो अर्को कम्बिनेसन भनेको यस्ता धेरै कम्बिनेसन हो, त्यही हो कम्बिनेसन भनेको। यहाँ फरक फरक पर्सेन्ट लगानी गर्न सकिन्छ। यो अहिले 60 र 40, एमा 40 बीमा 60% लगानी गरे जस्तै फरक फरक प्रतिशतमा लगानी गर्न सकिन्छ ए र बीमा। त्यो विविध जति जति लगानी गर्न सकिन्छ, जति जति पर्सेन्ट लगानी गर्न सकिन्छ, त्यो भनेको कम्बिनेसन पोइन्ट हो, लगानीको पोर्टफोलियोको कम्बिनेसन पोइन्ट हो। फरक फरक पर्सेन्टेजमा लगानी गर्दाखेरि चाहिँ अब हुन सक्ने रिस्क र रिटर्नको रेन्ज निकाल्नु भनेको छ। रिस्क र भनेको रेन्ज भनेको नि, जस्तै रिटर्नको रेन्ज भनेको म्याक्सिमम रिटर्न कति हुनसक्छ र मिनिमम रिटर्न कति हुनसक्छ, त्यही हो रेन्ज भनेको। अनि रिस्कको रेन्ज भनेको पनि म्याक्सिमम रिस्क कति हुनसक्छ, मिनिमम रिस्क कति हुनसक्छ भनेर भनेको छ। अब सिम्पली हेर्ने, यसको रेन्ज भनेको जहिले पनि कतिमा हुन्छ भने नि, तपाईँले एमा निकाले पछाडि हेर्ने, यसको रेन्ज जहिले पनि कतिमा हुन्छ भने रिटर्नको रेन्ज है। Now the range of return है, range of return from all possible combination, all possible combination should be, must be लेख्दा पनि हुन्छ, should be लेख्दा पनि भयो, should be minimum to maximum, यति भनिदिने है। रिटर्नको रेन्ज अल पोसिबल कम्बिनेसनबाट हुने रिटर्नको रेन्ज भनेको मिनिममदेखि म्याक्सिमम यति भनिदिने। अब मिनिमम कति म्याक्सिमम कति कसरी हेर्ने भन्दाखेरि यसरी हेर्ने। हामीले क्वेसनले एमा सोधेको छ भने एमा हामीले पोर्टफोलियो रिटर्न कति निकालेको थियौँ, पोर्टफोलियो अनुसार लगानी गर्दा रिटर्न कति आयो 15.2। एमा मात्रै लगानी गर्दाखेरि कति, एमा मात्रै लगानी गर्दाखेरि सबै पैसा एमा लगानी गर्ने हो भने रिटर्न कति आउँछ 17%। बीमा मात्रै लगानी गर्दाखेरि कति आउने 14%। अनि पोर्टफोलियोमा लगानी गर्दाखेरि एमा 40 र बीमा 60% लगानी गर्दाखेरि पोर्टफोलियो रिटर्न कति आउने हो 15.2 हो। अहिले हामीलाई तिनवटा रिटर्नको तिनवटा पोइन्ट आयो, तिनवटा पर्सेन्ट, तिनवटा कम्बिनेसन, तिनवटा अल्टरनेटिभ आयो। अब यसको रेन्ज भनेको चाहिँ है, यसको रेन्ज भनेको चाहिँ तपाईँलाई यसको रेन्ज भनेको चाहिँ हामीलाई रिटर्नको रेन्ज भनेको चाहिँ मिनिममदेखि म्याक्सिमम हेर्ने। यहाँ तिनवटा मध्येमा पोर्टफोलियोमा 15.2 आयो, एमा मात्रै लगानी गर्दा 17% हुन्थ्यो, बीमा मात्रै लगानी गर्दा 14% हुन्थ्यो। म्याक्सिमम कति हो? तिनवटा प्रफिट, तिनवटा निकाल्यो नि हामीले, दुईवटा त यहाँ छँदैछ क्वेसनमा, अर्को पोर्टफोलियो यति र यति पर्सेन्ट लगानी गर्दाखेरि बनाएको पोर्टफोलियोको रिटर्न 15.2 आयो। 17%, 15.2 र 14% मध्येमा म्याक्सिमम कति हो? 17। मिनिमम कति हो? मिनिमम 15.2 हो कि 14% हो? हो, म्याक्सिमम र मिनिमम खोज्नु। ल, should be minimum 14% to maximum कति अरे? 17%। हेर्दा चाहिँ कसरी हेर्ने भन्दाखेरि फेरि डाइरेक्ट यही हेर्ने होइन, 17 र 14 यही हेर्ने होइन। हामीलाई एमा सोधेको छ भने क्वेसनको यो 17% भनेको एमा मात्रै लगानी गर्दा हुने रिटर्न, यो भनेको 14 भनेको बीमा मात्रै लगानी गर्दा त्यहाँबाट आउने रिटर्न, अनि एमा 40% र बीमा 60% लगानी गरेर बनाएको पोर्टफोलियोबाट आएको रिटर्न 15.2 आयो। हो, त्यो तिनवटा मध्येमा म्याक्सिमम जति हो मिनिमम जति हुन्छ त्यो मिनिमम टु म्याक्सिममको रेन्जमा हुन्छ भनिदिने। मिनिमम 14 छ, म्याक्सिमम 17 छ, त्यही भएर रेट अफ रिटर्नको रेन्ज चाहिँ 14देखि 17% हुन्छ, यही दुईटाको बिचमा हुन्छ भन्न खोजेको। अगेन एन्ड, फेरि यसमा एन्ड भनिदिउँ, एन्ड रेन्ज अफ, अब आफै भन्नु है मलाई, range of standard deviation यो should बीको ठाउँमा मस्ट बी लेख्दा हुन्थ्यो, ल ठिकै छ। Should be minimum to कम्बिनेसनमा लगानी गर्दा एउटा 14.4% छ पोर्टफोलियो बनाउँदा, एमा मात्रै लगानी गर्दा 18%, बीमा मात्रै लगानी गर्दा 12% थियो। अब म्याक्सिममदेखि मिनिमम कति कति पर्सेन्टको रेन्जमा हुन्छ स्ट्यान्डर्ड डेभिएसनको? मिनिमम 12%देखि लिएर म्याक्सिमम कति हुन्छ? 14.4 कि 18? Minimum 12% to maximum 18%। यही भनिदिने, यति हो यसको अर्थ है। यसको रेन्जको अर्थ चाहिँ यति नै हो। हेर्नुहोस् है, माथि जस्तो छ त्यस्तै। If the returns of the stock A and B are uncorrelated, माथि ए र बी को स्टकको रिटर्न चाहिँ पर्फेक्टली पोजिटिभ कोरिलेटेड भनेको ठाउँमा चाहिँ अनकोरिलेटेड भनौँ। पर्फेक्टली पोजिटिभ कोरिलेसन भएको ठाउँमा चाहिँ तपाईँलाई कोरिलेसन 1 हुन्थ्यो भने अनकोरिलेटेड भएको ठाउँमा चाहिँ कोरिलेसनको भ्यालु 0 हुन्छ। Uncorrelated. What is the average return and standard deviation of the portfolio? पोर्टफोलियोको average return र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ अरे? Comprising 40% A and 60% B. एमा 40%, सीमा बी, एमा 40% लगानी गर्ने अरे, बीमा 60% लगानी गर्ने, एमा पनि 40% लगानी गर्ने, बीमा 60% लगानी गर्ने भने एभरेज पोर्टफोलियो रिटर्न र सरी एभरेज पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। अनि हामीलाई फेरि डिस्क्राइब the range भनेको छ, यहाँ पनि रेन्ज नै निकाल्नु भनेको छ, भइहाल्यो। अब यो गर्दाखेरि बीको गर्दाखेरि हेर्ने कोरिलेसनलाई के भनेको छ? अनकोरिलेटेड भनेको छ। अनकोरिलेटेड भनेको के हो? यसको अर्थ के हो? कोरिलेसनको भ्यालु चाहिँ कति हो? 0 हो। अनि अब वेस्ट अफ ए र वेस्ट अफ बीमा केही समस्या छैन, यो 40% 0.40 र अर्को 60% छ 0.60। अनि अरू केही भनेको छ क्वेसनले? R bar P equals to पनि वाट छ, सिग्मा पी इक्वल्स टु पनि वाट छ। मैले डाइरेक्ट सर्ट फर्ममा लेखेँ, फुल फर्म लेखिनँ, बुझ्नुहुन्छ नि? यसो भने ल यति दिएको छ, अब निकाल्ने। अब फेरि हामीलाई सिग्मा पी निकाल्नको लागि त के चाहिन्छ? कोभेरियन्स चाहिन्छ नि हो। कोभेरियन्स चाहिन्छ कि चाहिँदैन? Correlation into sigma A into sigma B. Correlation भनेको छ 0 इन्टु सिग्मा ए भनेको कति हो? 18%। सिग्मा ए र सिग्मा बी चाहिँ ओरिजिनल दिएको छ है, 18 र 12 छ। सिग्मा ए भनेको 18%, सिग्मा बी भनेको 12% गर्दाखेरि जिरो आउँछ हो। कोभेरियन्स पनि जिरो आयो, ठिक छ। Now portfolio average return, हजुर R bar P equals to waste of A into R bar A plus waste of B into R bar B. Waste of A 0.40 into R bar A कति छ? आर बार ए र आर बार बी चाहिँ सुरुमै दिएको छ है। R bar A 17%, R bar B 14%। Mute गर्नुहोस् ल।
Weight of A square into sigma A square plus weight of B square into sigma B square plus 2 into weight of A into weight of B into covariance AB. 0.40 को square into sigma A square, sigma A square कति हो? 18 को स्क्वायर प्लस 0.60 को square into weight of B square कति हो? वेस्ट अफ बी स्क्वायर भनेको 12 को square plus 2 into weight of A भनेको 0.40 into weight of B भनेको 0.60 into covariance of AB, A र बी को कोभेरियन्स कति हुन्छ? सिओबी एबी भनेको 0 आयो हो। यहाँदेखि यता गर्दा भ्यालु 0 भइहाल्यो, यति मात्रै गर्दा पनि भइहाल्छ। ल पर्सेन्ट एन्सर, ल यति आयो। The range of return of के अल this combination भनेको छैन बीमा है। The range of return and risk associated with all possible combination. The range of return of all possible combination is between minimum to ल मिनिमम कतिदेखि म्याक्सिमम कतिसम्म हुन्छ ल भन्नुहोस् त। अथवा मिनिमम कतिदेखि म्याक्सिमम कतिको बिचमा हुन्छ? मिनिमम कति हुन्छ ल भन्नुहोस् त। रिटर्न हेर्नुहोस् त, एउटा पोर्टफोलियोमा लगानी गर्दा 15.2 आउँदो रहेछ, अनि एमा मात्रै लगानी गर्दा 17, बीमा मात्रै लगानी गर्दा 14, त्यो पनि 14 र 17कै बिचमा पर्यो नि त। Minimum 14% to maximum 7% and range of standard deviation is minimum कति हो मिनिमम? हेर्नुहोस् है, यहाँ एउटा पोर्टफोलियोमा लगानी गर्दा 10.8 छ पोर्टफोलियोमा लगानी गर्दा, एमा मात्रै लगानी गर्दाखेरि 18%, बी मात्रै लगानी गर्दा 12% छ। अब मिनिमम कतिदेखि म्याक्सिमम कति हुने हो यहाँ? मिनिमम 10.8 देखि म्याक्सिमम 18% सम्म हुने भयो है। 10.8 हो नि, 10.8, sorry 10.18, minimum 10.18% to maximum 18%। Range निकाल्न केही गाह्रो छ र? क्वेसनमा दिएकै हुन्छ दुईटा, एउटा हामीले पोर्टफोलियोबाट निकाल्छौँ, त्यो तिनवटा मध्येमा मिनिमम हेर्ने म्याक्सिमम हेर्ने। ल अब फेरि अर्को जाउँ सीमा। If the return of stock A and stock B are perfectly negative correlated, हेर्नु न के मात्रै भन क्या, सबै कुरा एउटै थियो। एमा चाहिँ हामीलाई यदि रिटर्न चाहिँ पर्फेक्टली पोजिटिभ कोरिलेसन हुन्छ भने भनौँ, बीमा अनकोरिलेटेड हुन्छ भने भनौँ, त्यस्तो बेलामा कोरिलेसन 0 राख्यौँ, पर्फेक्टली पोजिटिभ कोरिलेटेड भन्दाखेरि 1 राख्यौँ, र यहाँ सीमा पर्फेक्टली नेगेटिभ कोरिलेटेड भन्दैछ। यस्तो बेलामा हामीलाई के गर्छौँ, कोरिलेसन 0 राख्छौँ। त्यस्तो बेलामा हामीले पोर्टफोलियो एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ, यदि एमा 40% र बीमा 60% लगानी गर्यो भने भनेर भनेको छ। ल सीमा हेर्नुहोस् त कृपया, there is perfectly कस्तो छ कोरिलेटेड कृपया, perfectly negative correlated. If there is perfectly negative correlated, त्यो भनेको कृपया कोरिलेसन इक्वल्स टु कति हुन्छ भनेको कृपया -1 हो कृपया है। ल यस्तो भयो भने अब वेस्ट अफ ए र वेस्ट अफ बी त दिएकै छ कृपया, 0.40 र 0.60 दिएकै छ कृपया। अनि हामीलाई आर बार पी र वाट बनेको छ, अर्को सिग्मा पी पनि हामीलाई वाट बनेको छ, हो कि होइन कृपया? होइन। अनि हामीलाई एउटा सिओबी एबी, ए र बीको कोभेरियन्स निकाल्नुपर्छ कृपया, किनभने सिग्मा पी निकाल्ने बेलामा हामीलाई कोभेरियन्स चाहिन्छ कृपया। हाम्रो क्वेसनमा काहीँ पनि कोभेरियन्स छैन कृपया। कोभेरियन्स इक्वल्स टु के हुन्छ अरे? कोरिलेसन, यो correlation into sigma A into sigma B हुन्छ कृपया। कोरिलेसन भनेको -1 इन्टु सिग्मा ए भनेको 18% इन्टु सिग्मा बी भनेको 12%, -216 हो कृपया। Portfolio average rate of return R bar P गर्नु पर्यो। Are bar P भनेको भन्नु त waste of A into R bar A, waste of B into R bar B कृपया। वेस्ट अफ ए भनेको 0.40 into R bar A भनेको कति पो छ कृपया? 17 छ, 14 छ कृपया। Are bar ए 17% छ कृपया, 0.60 इन्टु 14 छ कृपया। कति आउँछ यो? 15.2 नै हो कृपया। W square into sigma A square plus WB square into sigma B square plus 2 into waste of A into waste of B into COBAB. जुनी काट्छु भन्थ्यौ नि मैसित। ल हेर्नुहोस्, वेस्ट अफ ए स्क्वायर भनेको 0.40को स्क्वायर इन्टु सिग्मा ए स्क्वायर भनेको कति छ सिग्मा ए साथी? 18को square plus waste of B square भनेको 0.60को square into sigma B square भनेको कति छ साथी? 12को square plus 2 into waste of A भनेको 0.40 इन्टु वेस्ट अफ बी भनेको 0.60 इन्टु कोभेरियन्स एबी माइनस कति आएको छ? -216 आएको छ हो। जब हामीलाई पोर्टफोलियोमा लगानी गर्नुको उद्देश्य नै रिस्क मिनिमाइजेसन गर्ने हो। जब हामीलाई दुईटा एसेट्समा लगानी गर्दा तिनीहरूको दुईटा एसेट्सको रिटर्नको कोरिलेसन चाहिँ जस्ट पर्फेक्ट नेगेटिभ छ भने, एउटा जुन रेसियोमा बढ्दैछ अर्कोको रिटर्न त्यही रेसियोमा घट्दै गएको छ भने त्यस्तो बेलामा हामीलाई रिस्क जिरो हुन्छ। रिस्क जिरो हुनुको कारण चाहिँ रिजन लेख्नुपर्दा चाहिँ रिस्क जिरो हुनुको कारण चाहिँ यो कोरिलेसन -1 हुँदाखेरि जिरो भएको है। ल ल यहाँ छ। अब फेरि रेन्ज पनि भनौँ होला हो। रेन्ज के भनेछ क्वेसनले? Describe the range of the risk associated with the all possible combination भनेको छ। ल range of return of all possible combination is maximum कति, मिनिमम कति? Minimum 14% to maximum 17% and range of minimum कति छ स्ट्यान्डर्ड डेभिएसनको चाहिँ रेन्ज? लु भन्नु त मलाई को जान्ने हुनुहुन्छ? म्याक्सिमम कति? अन्तिम क्वेसनले के छ त भने बेस्ड अन your conclusion, तपाईँको कन्क्लुजनको आधारमा in part A through C what implications do you draw about the role of correlation with reference to Markowitz diversifications. ल हामीलाई एदेखि सीसम्म क्यालकुलेसन गरे अनुसार, हामीले क्यालकुलेसन गरे अनुसार चाहिँ तपाईँले के कन्क्लुजन चाहिँ है, what implication do you draw about the role of the correlations with the reference to Markowitz diversification. यो मार्कोविच डाइभर्सिफिकेसन भनेको चाहिँ नि यो एउटा चाहिँ हाम्रो को स्कोलर हो क्या यो है। हामीलाई चाहिँ यो पोर्टफोलियोसँग सम्बन्धित अथवा रिस्क डाइभर्सिफिकेसन गरेर अथवा धेरै एसेट्समा लगानी गर्दाखेरि रिस्क घटाउन सकिन्छ है भनेर त्यो थ्योरी प्रतिपादन गर्ने व्यक्ति है। कोरिलेसनको आधारमा हाम्रो अथवा भनिदिउँ न, मार्कोविच भनेको त्यो हामीलाई पोर्टफोलियोसँग सम्बन्धित थ्योरी डेभलप गर्ने एउटा स्कोलर हुन्। उनले चाहिँ के भनेको छन् भने तपाईँले पोर्टफोलियोको उद्देश्य भनेको रिस्क मिनिमाइजेसन गर्नु हो, तर पोर्टफोलियोमा लगानी गर्दाखेरि सधैँभरि रिस्क मिनिमाइजेसन हुन्छ भन्ने हुँदैन। जस्तै हेर्नु है त, एकचोटि म तपाईँलाई इक्जाम्पलै देखाइदिन्छु, होइन, इक्जाम्पल हेर्नु ल, यहाँ इक्जाम्पल एमा हेर्नु त प्रिय साथीहरू, प्यारो साथीहरू, एमा पनि हामीले पोर्टफोलियोमा लगानी गर्दा एमा क्वेसनले सोधे अनुसार पनि हामीले ए नम्बरको कन्डिसनमा पनि एमा 40%, बीमा 60% लगानी गरेको, बीमा पनि 40 र 60 लगानी गरेको, सीमा पनि 40 र 60 लगानी गरेको, यो कन्फर्म हो नि, हो। तर पोर्टफोलियोको उद्देश्य थियो रिस्क मिनिमाइजेसन गर्ने, तर 40 र 60 हरेक कन्डिसनमा 40 र 60 लगानी गर्दै गर्दा पनि एमा पोर्टफोलियो रिस्क कति आएको थियो? 14.4%। एमा पोर्टफोलियो रिस्क 14.4% आएको थियो। अनि बीमा पोर्टफोलियो रिस्क कति आयो? बीमा पोर्टफोलियो रिस्क कति आयो? 10 पोइन्ट समथिङ कति आयो। सीमा आयो 0% आयो पोर्टफोलियो रिस्क। बराबर पर्सेन्ट लगानी गरेको, फेरि दुइटै एसेट्समा लगानी गरेको, बराबर पर्सेन्ट लगानी गरेको, किन चाहिँ हामीलाई पोर्टफोलियो रिस्क चाहिँ फरक फरक आयो? पोर्टफोलियो रिटर्न त उति नै आयो, हेर्नु त सबैमा 15.2, 15.2, 15.2 आयो बराबरी पर्सेन्ट लगानी गर्दाखेरि, तर रिस्क चाहिँ किन फरक पर्यो भन्छ क्या, होइन? रिस्क त फरक फरक आयो हो। अब यो हामीलाई क्वेसनले चाहिँ के भन्न खोजेको भन्दाखेरि मार्कोविच डाइभर्सिफिकेसन भनेको हामीलाई पोर्टफोलियो पनि कोरिलेसनको आधारमा पोर्टफोलियो असर पर्छ है। कोरिलेसनको आधारमा पोर्टफोलियोको रिस्क चाहिँ कोरिलेसनको आधारमा चाहिँ रिस्क धेरै हुन्छ कि थोरै हुन्छ भन्ने कुरा चाहिँ रिस्क घट्यो कि घटेन भनेर कसरी थाहा पाउने भन्दाखेरि कोरिलेसनको आधारमा थाहा पाइन्छ है भनेर कोरिलेसनको आधारमा चाहिँ रिस्क मिनिमाइजेसन गर्न सकिन्छ भनेर थ्योरी डेभलप गर्ने व्यक्ति चाहिँ मार्कोविच हो। मार्कोविचले चाहिँ के भनेका छन् भने तपाईँले पोर्टफोलियो अनुसार विभिन्न एसेट्समा लगानी गर्ने बित्तिकै रिस्क मिनिमाइजेसन गर्छ, रिस्क मिनिमाइजेसन हुन्छ भन्ने हुँदैन। रिस्क मिनिमाइजेसन गर्नको लागि तपाईँले दुई ठाउँ लगानी गरेको भने दुईटा ठाउँको रिटर्नको कोरिलेसन हेर्नुपर्छ। दुईटै सेक्टरको कोरिलेसन पोजिटिभ छ भने त्यहाँ रिस्क मिनिमाइजेसन हुँदैन। दुईटै सेक्टरको रिटर्न चाहिँ अनकोरिलेटेड छन् भने, एकअर्कामा कोरिलेसन छैन भने केही हदसम्म रिस्क मिनिमाइजेसन हुन्छ है। अनकोरिलेटेड सेक्टरको रिस्क केही हदसम्म मिनिमाइजेसन हुन्छ। र यदि हामीले पोर्टफोलियो बनाएको दुईटा सेक्टर, दुईटा एसेट्स ए र बीको रिटर्न चाहिँ पर्फेक्टली नेगेटिभ छ भने रिस्क पुरै घटाउन सकिन्छ भन्छ। भनेको मार्कोविचले कोरिलेसनको आधारमा रिस्क घटाउन सक्ने र घटाउन नसक्नेको बारेमा आफ्नो थ्योरी दिएका छन्। उनले के भन्, किन मेरो भोइस आएको छैन र? ए ओके, ल मलाई बोलाए जस्तो लाग्यो। उनले के भनेका छन् भने यदि दुईटा एसेट्सको रिटर्नको बिचमा पोजिटिभ कोरिलेसन छ भने त्यहाँ रिस्क घटाउन सकिँदैन, अनकोरिलेटेड छ भने केही हदसम्म, धेरै होइन, केही हदसम्म रिस्क घटाउन सकिन्छ र नेगेटिभ कोरिलेसन भएको बेलामा रिस्क एकदमै धेरै मिनिमाइजेसन गर्न सकिन्छ, तर पर्फेक्ट नेगेटिभ कोरिलेसन भएको बेलामा रिस्कलाई जिरो बनाउन सकिन्छ भनेर थ्योरी बनाएका छन् उनले। हो, उनले त्यो थ्योरी दिएको छन्। अब क्वेसनले चाहिँ के सोधेको तपाईँलाई, मैले क्वेसनले सोधेको भन्दा आउट अफ टपिक जाँदैछु। उसले पोर्टफोलियोको बारेमा दिएको थ्योरी तपाईँलाई सुनाउँदैछु, म तपाईँलाई सेयर गर्दैछु। क्वेसनले चाहिँ के भनेको भने नि, A base your conclusion in part A through C, एदेखि सीसम्मको तपाईँको कन्क्लुजनको आधारमा ए र सीसम्म तपाईँले जुन निकाल्नुभयो एन्सर, त्यसको आधारमा चाहिँ what implications do you draw about the role of the correlation in reference to Markowitz diversification. Markowitz डाइभर्सिफिकेसनलाई reference लिएर हेर्दाखेरि तपाईँको चाहिँ कोरिलेसनको चाहिँ कस्तो भूमिका, रोल अफ कोरिलेसन कस्तो हुँदो रहेछ है, रोल अफ कोरिलेसन चाहिँ कस्तो हुँदो रहेछ त, के थाहा पाउनुभयो भन्नु त? रोल अफ कोरिलेसन कस्तो देख्यो भन्नु त? एमा हामीलाई कोरिलेसन कस्तो देखिरहेको छ यहाँ? पोजिटिभ कोरिलेसन। पोजिटिभ कोरिलेसन भएको बेलामा रिस्क घट्यो कि घटेन? हेर्नु त, स्ट्यान्डर्ड डेभिएसन घट्यो कि घटेन? 18 र 12 थियो, स्ट्यान्डर्ड डेभिएसन कति आएको छ एमा? 14.4%। घट्यो कि घटेन?
योभन्दा घट्यो अर्कोभन्दा बढ्यो, समग्रमा घटेको त होइन नि यो। एमा पर्फेक्ट पोजिटिभ कोरिलेसन हुँदाखेरि हामीले रिस्क हेर्नु, रिटर्नलाई हेर्नु पर्दैन है, रिटर्नलाई हेर्नु पर्दैन, रिस्क हेर्ने। हामीले रिस्क कति आएको थियो भन्दाखेरि 14.4%। त्यो ए भन्दा त घटेको तर बी भन्दा बढेको, समग्रमा दुइटै भन्दा त घटेको होइन, घटेको त होइन। त्यो हुँदै गर्दाखेरि पोजिटिभ कोरिलेसन हुँदाखेरि रिस्क घट्दैन रहेछ, पोर्टफोलियोमै लगानी गरे पनि रिस्क घट्दैन रहेछ। अब बीमा कोरिलेसनको भूमिका के थियो? बीमा कोरिलेसन कस्तो थियो? अनकोरिलेटेड थियो। अनकोरिलेटेड हुँदाखेरि हेर्नु त त्यहाँ सिग्मा कति छ? दुइटै भन्दा अलिकति कम हुनुपर्छ। कति छ? 10.18 छ हो। यसको मतलब अनकोरिलेटेड हुँदाखेरि हाम्रो रिस्क केही हदसम्म घट्दो रहेछ र यदि पर्फेक्टली नेगेटिभ छ भने रिस्क घटेर कति हुँदो रहेछ? शून्य हुँदो रहेछ। ल अब त्यही लेख्ने, यो चाहिँ मार्कोविजले भनेको थ्योरी हो, त्यही कुरा यहाँ प्रुभ भएको छ क्या। मार्कोविजले भनेको थ्योरी हो, यहाँ प्रुभ भएको छ। अब के भनिदिने यहाँ क्वेसनले भनेअनुसार चाहिँ के भन्ने भन्दाखेरि त तपाईँले एदेखि सीसम्मको कन्क्लुजनको आधारमा तपाईँले के इम्प्लिकेसन ड्र अथवा के कन्क्लुजन ड्र गर्न सक्नु भएको छ अबाउट रोल अफ कोरिलेसन भनेर भनेको छ। ओके, ल अब यसरी लेखिदिने डी नम्बरमा। ल according to conclusion of A through C, एदेखि सीसम्मको कन्क्लुजनको आधारमा we can draw the role of correlations with reference to Markowitz, with reference to Markowitz diversification are as follow. हेर्ने, according to conclusion of A through C, we can draw the role of correlation. We can draw the role of correlation are as follow भनेको छ है। यो चाहिँ मैले ब्राकेटमा लेखेको छु। त्यो कोरिलेसनको रोल चाहिँ are as follow यस्तो हुन्छ अरे, कोरिलेसनको रोल यस्तो हुन्छ अरे भनेर भनेको छु। ब्राकेटमा चाहिँ with reference to Markowitz diversification यो भन्न खोजेको चाहिँ यो कोरिलेसनको रोल चाहिँ, रुल्स चाहिँ, कोरिलेसनको रोलहरू चाहिँ हामीले त्यत्तिकै भनेको होइन, कुन कसको थ्योरीको आधारमा भनेको, मार्कोविजको डाइभर्सिफिकेसन थ्योरीबाट भनेको है। मार्कोविजको डाइभर्सिफिकेसनको थ्योरीलाई रिफरेन्स भनेको आधार लिएर रोल अफ कोरिलेसनलाई हामीले माथिको एन्सरको आधारमा कन्क्लुजन दिँदाखेरि चाहिँ रोल अफ कोरिलेसन चाहिँ आरएस फलो यस्तो हुन्छ अरे। तिनवटा पोइन्ट वाइज नै लेखिदिउँ न, पोइन्ट वाइज नै लेखिदिउँ। If there is perfectly positive, if there is perfectly positive correlation, we can't minimize the risk which is proved on part A. यो पुट पार्ट एमा प्रुभ भएको छ। यदि पर्फेक्टली पोजिटिभ कोरिलेसन छ भने हामीले रिस्क मिनिमाइजेसन गर्न सकिँदैन। अर्को, if there is uncorrelated between uncorrelated return between two assets, We can minimize risk slightly. Slightly भनेको अलिकति भन्न खोजेको हो, स्लाइटली थोरै घटाउन सकिन्छ, रिस्क मिनिमाइजेसन गर्न सकिन्छ। Which is कहाँ प्रुभ भएको छ? प्रुभ ओन पार्ट बी हो नि, किनभने ए को 18% थियो रिस्क, बी को 12% थियो, अलिकति घटेर 10.18मा झरेको छ पार्ट बी। अब आइआई लेख्नुहोस्, III, if there is perfectly negative. क्वेसनले भनेको त बुझ्नुभयो नि, क्वेसनले के सोधेको रहेछ भन्दा भयो कि नै थाहा छ नि। क्वेसनले भनेकै बुझेन भने फेरि एन्सर बुझिँदैन नि। फेरि क्वेसनले भनेको नबुझी नबुझी पनि एन्सर चाहिँ सारिराख्नु होला अनि बर्बाद हुन्छ। If there is perfectly negative correlation, होइन यहाँ क्लियरै छ। If there is perfectly negative correlations, we can minimize risk in it and it down up to भनिदिउँ न, डाउन अप टु 0%। त which फल भन्दा पनि भयो, which is proved by, which is proved, कहाँ प्रुभ भएको छ यो? नेगेटिभ आयो भने मिनिमाइज हुने हो, फेरि पर्फेक्टली नेगेटिभ आयो भने चाहिँ डाउन अप टु 0%। यो फेरि नेगेटिभ हुँदामा सधैँभरि 0% हुने भन्न नबुझ्नु ल। नेगेटिभ हुँदाखेरि रिस्क मिनिमाइजेसन हुने, फेरि पर्फेक्टली नेगेटिभ हुँदाखेरि चाहिँ 0% नै पुग्छ। सधैँभरि पर्फेक्टली नेगेटिभ हुन नहुन पनि सक्छ। जस्ट नेगेटिभ पर्फेक्टली नभएर जस्ट नेगेटिभ रिलेसन भयो भने रिस्क घट्छ, तर नेगेटिभ पनि कुन लेभलको नेगेटिभ भन्दाखेरि पर्फेक्टली नेगेटिभ भएको छ भने 0%मै पुग्छ भन्न खोजेको।